र यो रोडका विषयहरूलाई पनि उहाँहरूले समस्याको रूपमा राख्नुभएको हामीले पायौँ। यसै गरी बागमती गाउँपालिका यो समग्रै सायद लाग्छ मकवानपुरभित्रकै समस्या चाहिँ भूमि सम्बन्धी र सुकुम्बासी सम्बन्धी समस्याहरू भएको 32 सालमा चाहिँ लगत बुझाएको र बुझाएका मध्ये पनि फेरि यो 32 सालदेखि चाहिँ कतिले चाहिँ आफूले चाहिँ कम्तीमा चाहिँ ल्याप्ची लगाएर त्यो कागजपत्र बनाए अरूलाई दिए, तर उहाँहरू चाहिँ अहिले फेरि पाएका लाल पूर्जामा पनि फेरि त्यो पुरानो मैले चाहिँ पुरानो 32 सालमा जो थियो उहाँहरूले फेरि लफडा सुरु गर्न थालेको अनि यो दिएका मध्येमा त्यो समस्या पनि उहाँहरूले व्यक्त गर्नुभयो। त्यसले गर्दाखेरि यो भूमि सम्बन्धी कुरालाई पनि नीति नियममै कानुन अनुसार नै संशोधन गरेर यो पटक पटक दिने होइन, राज्यले एक किसिमको चाहिँ कानुन बनाएर उहाँलाई एकमुष्ट रूपमा चाहिँ यो लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले ल्याएका छौँ।
एउटा जेनजी विद्रोह भयो, त्यो विद्रोहपछिको विशिष्ट परिस्थितिमा हुनुभएको निर्वाचनलाई चाहिँ नयाँ राजनीतिक निकास दिने हिसाबले र राजनीति सही हिसाबमा आउन पर्छ। संविधानको जुन लिगभन्दा बाहिर देश गइरहेको छ, लिगमा संविधान अनुसार देश चल्नुपर्छ र त्यसलाई चाहिँ हामी अब यो देशको चाहिँ सचेत नागरिकको हिसाबले चाहिँ लानुपर्छ भन्ने हिसाबले चाहिँ यो निर्वाचनमा म उम्मेदवार बनेको छु। मैले धेरै त्यस्तो ठुलो कुरा पनि गरेको छैन। मैले निर्वाचनमा उम्मेदवारी दर्ता गरिसकेपछि म उम्मेदवार बनेको क्षेत्रको 8वटा स्थानीय पालिकाहरू रहेको छ, 8वटामा पुगेको छु। 62 नै वडामा म पुग्न सकेको छैन। तर म यता हाँडीखोला 1बाट म प्रवेश गरेर, मनहरी 1बाट प्रवेश गरेर म उता इन्द्र सरोवर वडा नम्बर 2 राक्षस खोलासम्म पुग्दाखेरि त्यहाँको वस्तुस्थिति मैले अध्ययन गरेर आम जनतासँग मैले सकेकोसम्म अन्तर्क्रिया गरेर चाहिँ मैले विषयवस्तु 15वटा बुँदामा मैले मेरो प्रतिबद्धता मैले विषयवस्तु चाहिँ किटान गरेको छु। यो विषयवस्तु हिजो अरूहरूले नै उठाउनु भएको छ।
म प्रतिनिधि सभा मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेद्वार तेजप्रसाद उप्रेती रमेशको तर्फबाट हार्दिक स्वागत एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामी विगत जब हामीले उम्मेदवारी प्रस्तुत गऱ्यौँ, उम्मेदवारी प्रस्तुत गरे पश्चात मेरो निर्वाचन क्षेत्र अन्तर्गत बागमती गाउँपालिका, भीमफेदी गाउँपालिका, हेटौँडा माफ गर्नुहोला, मकवानपुरगढी गाउँपालिका, त्यसपछि हेटौँडा उपमहानगरपालिका अन्तर्गतका 15वटा वडाहरू र त्यसै गरी बकैया गाउँपालिकामा चाहिँ हामीले भेटघाट र घर दैलो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यो उक्त क्षेत्रमा पुग्दै गर्दा हामीले उक्त क्षेत्रका विभिन्न समसामयिक समस्याहरू, बाटोघाटोदेखि लिएर हरेक समस्याहरूलाई पहिचान गर्ने गऱ्यौँ र त्यो सँगसँगै हामी घर दैलो कार्यक्रम जाँदाखेरि घरमा दिउँसो हिँड्दाखेरि घरमा कोही पनि नभेटिने अवस्था पनि हामीले त्यो अवस्था देख्यौँ। त्यसै गरी बकैया गाउँपालिका अन्तर्गत जाँदा हामी धियालसम्म पुग्दाखेरि त्यहाँनिर चाहिँ खनिजको पानीमा खनिज युरेनियमको चाहिँ मिसावट भएको र त्यसले गर्दाखेरि त्यहाँका जनजीवनमा धेरै नै स्वास्थ्यमा धेरै प्रतिकूल असरहरू परिरहेको भन्ने गुनासोहरू हामीले पायौँ। त्यसै गरी बागमती क्षेत्रबाटलाई हामीले नजिकबाट निहाल्दाखेरि त्यहाँ सिँचाइ सुविधा लगायत बागमतीदेखि उता चौपुरसम्म जाने बाटो भइदियो भने त्यो क्षेत्रका चाहिँ जनताहरू लाभान्वित हुने भन्ने कुराहरू उहाँहरूका गुनासोहरू प्राप्त गऱ्यौँ। त्यसै गरी मकवानपुर गढी गाउँपालिकामा जाँदा त्यहाँका धेरै मात्रामा चाहिँ खानेपानी यो माथिल्लो भेगमा चाहिँ खानेपानीको अभावहरू भएको र चिस्यान केन्द्रहरू पर्याप्त भए पनि अझ धेरै व्यवस्थित गर्नुपर्ने भन्ने स्थानीय का चाहिँ राय सुझावहरू सङ्कलन गर्दै हामी आयौँ र यही नगरपालिकामा उपमहानगरपालिका अन्तर्गतको 15वटा वडामा हिँड्दै गर्दा हामीले 12, 13, 14 नम्बरमा चाहिँ त्यहाँको चाहिँ वन सम्बन्धी जुन आरक्षण सम्बन्धीका चाहिँ समस्याहरू पहिचान गर्न गऱ्यौँ र यस उपमहानगरभित्र आइपुग्दाखेरि ढल निकासको अवस्था एकदम दयनीय भएको, रोडलाई नै ढल जस्तो बनाइएको, धेरै कुराहरू समस्याहरू देखिएको र स्थानीय स्तरमा तपाईँको चाहिँ हरेक यो विकासका क्षेत्रहरूलाई र यो रोडका विषयहरूलाई पनि उहाँहरूले समस्याको रूपमा राख्नुभएको हामीले पायौँ। यसै गरी बागमती गाउँपालिका यो समग्रै सायद लाग्छ मकवानपुरभित्रकै समस्या चाहिँ भूमि सम्बन्धी र सुकुम्बासी सम्बन्धी समस्याहरू भएको 32 सालमा चाहिँ लगत बुझाएको र बुझाएका मध्ये पनि फेरि यो 32 सालदेखि चाहिँ कतिले चाहिँ आफूले चाहिँ कम्तीमा चाहिँ ल्याप्ची लगाएर त्यो कागजपत्र बनाए अरूलाई दिए, तर उहाँहरू चाहिँ अहिले फेरि पाएका लाल पूर्जामा पनि फेरि त्यो पुरानो मैले चाहिँ पुरानो 32 सालमा जो थियो उहाँहरूले फेरि लफडा सुरु गर्न थालेको अनि यो दिएका मध्येमा त्यो समस्या पनि उहाँहरूले व्यक्त गर्नुभयो। त्यसले गर्दाखेरि यो भूमि सम्बन्धी कुरालाई पनि नीति नियममै कानुन अनुसार नै संशोधन गरेर यो पटक पटक दिने होइन, राज्यले एक किसिमको चाहिँ कानुन बनाएर उहाँलाई एकमुष्ट रूपमा चाहिँ यो लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले ल्याएका छौँ। र त्यसै गरी यी समग्र यावत विषयहरूलाई हामीले हेर्दै गर्दा हामीले उक्त कुरालाई नै यो मेरो क्षेत्र अन्तर्गतको चाहिँ जति पनि देखिएका समस्या र त्यसलाई पहिचान गरेर मैले घोषणापत्रमा राष्ट्रिय स्तरको घोषणापत्र हामीले पटक पटक भनिराखेकै छौँ र यसमा हाम्रा एजेन्डाहरू हामीले जनतामाझ पस्किराखेका छौँ। सुशासनको विषयमा, समृद्धिको विषयमा, भ्रष्टाचार निवारणको विषयमा हामीले जनताहरूलाई पटक पटक अन्तर्वार्ता मार्फत, सामाजिक सञ्जाल मार्फत हामीले त्यो कुराको जानकारी गराइराखेकै छौँ। त्यसले गर्दाखेरि हामी प्रष्ट कुरा छोटकरीमा भन्नुपर्दा हामी राज्यको चाहिँ राज्य सञ्चालन प्रणालीलाई परिवर्तन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ र यो संसद सांसदहरू जति हामी अहिले चुनेर जान्छौँ, जुन किसिमको चाहिँ पुरानो सांसद भएर जाने, उहाँ पुगेपछि मन्त्रीमा गए मन्त्रीमण्डल बनाउनको लागि फेरि संसदहरू चाहिँ आफ्नो जिल्ला आफ्नो क्षेत्रलाई ध्यान नदिएर लाग्ने होडबाजीले गर्दाखेरि यहाँ चाहिँ कम्तीमा स्थानीय स्तरमा सांसदहरू चाहिँ नपुग्न नसकेको गुनासोहरू हामीले देख्दै गर्दा हो उक्त कुरालाई चिर्नको लागि हामीले सम्बन्धित क्षेत्रका विज्ञहरूबाट मन्त्रीमण्डल बनाउनुपर्छ र हामीले सांसद भएर जाँदाखेरि यो नीति नियम कानुनलाई चाहिँ बनाउन मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ हाम्रो एजेन्डा हो। त्यसले गर्दाखेरि जति पनि अहिले समानुपातिकमा चाहिँ हामीले देखेका छौँ, समानुपातिक टिकट वितरण गर्ने प्रणाली पनि चुनाव केन्द्रित चाहिँ रहेको र त्यो कुरालाई चिर्नको लागि हामीले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित हुनुपर्छ। विभिन्न क्लस्टर वर्ग हरेक क्षेत्रबाट चाहिँ चुनेर आउनुपर्छ। जनताले नै चुनेर पठाउन सक्यौँ भने त्यो किसिम त्यहाँबाट चाहिँ हामीले यो जुन देखिरहेको व्यथिति छ त्यो कुरा नै अन्त्य हुन्छ भन्ने छ। त्यसै गरी हामीले राइट टु रिकल, यदि कुनै सांसदलाई हामीले चुनेर पठाउँदै गर्दा, जनताले चुनेर पठाउँदै गर्दा उसले हाम्रा आवाजहरू र गलत किसिमका एजेन्डाहरू, राष्ट्रविरोधी एजेन्डाहरू प्रस्तुत गर्यो भने ती सांसदलाई फिर्ता बोलाउने चाहिँ हुनुपर्छ, फिर्ता बोलाउन सक्ने अधिकार हामीले चाहिँ पाउनुपर्छ भन्ने कुराहरू छ। यसै गरी राज्यको प्रमुख अङ्गहरू जस्तै न्यायपालिका लगायत राष्ट्रिय योजना आयोग लगायत विभिन्न क्षेत्रमा चाहिँ गर्ने जुन राजनीतिक नियुक्ति छ, विभिन्न त्यो नियुक्तिलाई अन्त्य गर्नको लागि हामीले खुल्ला प्रतिस्पर्धाबाट हामीले चाहिँ चुन्नुपर्छ, खुल्ला प्रतिस्पर्धा गरेर त्यो ठाउँमा नियुक्तिहरू गर्नुपर्छ भन्ने हामीले राष्ट्रिय किसिमका एजेन्डा छ। राष्ट्रिय गौरवका आयोग जुन राष्ट्रिय गौरवका आयोजनाहरू जति छन् ती आयोजनाहरूलाई चाहिँ कम्तीमा त्यो बाहेकका चाहिँ हरेक विकास निर्माणमा चाहिँ समान ढङ्गले समान निर्वाचन क्षेत्रमा चाहिँ बजेट वितरण गर्नुपर्छ भन्ने हाम्रा एजेन्डा छन्। यसै गरी भ्रष्टाचार निवारणको लागि उच्चस्तरीय जनलोकपालको चाहिँ खडा गरेर जति पनि त्यो भ्रष्टाचारमा दाग देखिएका जति पनि मुद्दामा रहेका विषयहरूलाई चाहिँ ती लोकपालबाट समाधान गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ यसलाई चाहिँ गहन ढङ्गले मिहिन ढङ्गले चाहिँ गर्न नसकेको भन्ने हाम्रो बुझाइ छ। र त्यसले गर्दाखेरि अहिले जनतामा देखिएका जुन दोहोरो कर प्रणाली छ, हामीले एउटा साधारण साधारण कुराहरूलाई पनि कुनै कार्यालयमा गएर गर्नुपर्दा यो एक 3 ठाउँ 4 ठाउँ कर बुझाउने कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो छ। अर्को रहेको छ व्यवसाय, युवा भविष्यको कर्णधार मात्र होइन, वर्तमानको साझेदार शक्ति हो भन्ने यथार्थलाई स्थापित गर्दै हरेक क्षेत्रमा चाहिँ युवा सहभागिता अनिवार्य गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसै गरी निःशुल्क शिक्षासँगै प्रविधि मैत्री पाठ्यक्रम र स्वास्थ्य उपचार नागरिकको मौलिक अधिकार हो, सुविधा होइन भन्ने मर्मलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने लगायतका मधेसी, आदिवासी, जनजातिलाई चाहिँ समान हिसाबले चाहिँ उहाँहरूलाई रोजगारीको सिर्जना गर्नुपर्छ। महिलाहरूको कम्तीमा पनि 50% चाहिँ सहभागिता हुनुपर्छ। एकै रथका दुई पाङ्ग्रा भने चाहिँ भनेर हामीले भन्न चाहिँ भन्ने, तर व्यवहारमा त्यो कुराहरू लागू नभएको हुनाले कम्तीमा महिलाहरूको प्रतिनिधित्व पनि 50% हुनुपर्छ भन्ने हाम्रो एजेन्डामा रहेको छ। यसै गरी कृषि क्षेत्रमा देखेका जुन बिजौलीकरणको कुराहरू छन्, त्यसै गरी कृषि क्षेत्रमा चाहिने आवश्यक औजारहरू जति पनि किसानले आधुनिक प्रविधिका कृषि गरिराखेका छन् ती कृषि प्रणालीमा चाहिँ आयात गर्नुपर्ने जति पनि सामग्रीहरूमा राज्यले अहिले चाहिँ कर 51% सम्म बढाएको भन्ने आवाज छ। यो कुरालाई राज्यले चाहिँ न्यूनीकरण गर्नुपर्छ, यसलाई चाहिँ नियममै बाँधेर अगाडि बढाउनुपर्छ भन्ने लगायतका यावत विषयहरूलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय एजेन्डाका रूपमा हामीले प्रस्तुत गरेका छौँ भने अब यो स्थानीय स्तरको कुराको लागि हामीले विभिन्न क्षेत्रलाई छुट्याएर यो मकवानपुर जिल्लामा भएका हरेक समस्यालाई पहिचान गरेर समस्याको पहिचान गरेका छौँ र त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता राखेर हामीले चाहिँ घोषणापत्र निर्माण गरेका छौँ र सम्पूर्ण पत्रकार साथीहरूलाई क्युआरसँगै घोषणापत्रहरू टेबल टेबलमा हामीले राखिरहेका छौँ। यहाँहरूले मिहिन ढङ्गले अध्ययन गरेर हाम्रा यी आवाजहरूलाई, हामीले राखेका यी एजेन्डाहरूलाई तपाईँहरूले जनतामाझ सही ढङ्गले प्रस्तुत गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै र यहाँहरूले उक्त किसिमका भूमिका खेलिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। धन्यवाद।
सर्वप्रथम हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु र यो आजको यस कार्यक्रमको विषय हजुरहरूले थाहा पाइसक्नु भएको छ। म सुरुमा के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूको टेबलमा हामी प्रत्यक्षतर्फको दुवैजना उम्मेदवारको त्यहाँ हामीले प्रतिबद्धता पत्र राखेका छौँ। यो भोट सन्तोष विष्ट भन्ने एउटा पेज छ, त्यसको मुनिबाट क्युआर स्क्यान गरेर मेरो सम्पूर्ण विषयवस्तु त्यहाँ अध्ययन गर्न सकिन्छ भने त्यसको सारांशको रूपमा पहेँलो कागजमा मेरो विषयहरू मैले त्यहाँ पेस गरेको छु। त्यसो हुँदाखेरि यो हाम्रो जुन प्रतिबद्धता छ यो विषय चाहिँ सुरुमा म के भन्न चाहन्छु भने निर्वाचनमा म उम्मेदवार बनेको छु। व्यक्तिगत रूपमा मेरो कुरा चाहिँ म के राख्न चाहन्छु भने यो चाहिँ किन हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गऱ्यौँ भन्ने विषयवस्तुमै राख्न चाहन्छु। निर्वाचन फागुन 21 गते हुन्छ, त्यसपछि पनि यो देश रहन्छ, तपाईँ हामी सबै रहन्छौँ। म आज उम्मेदवार बन्दै गर्दाखेरि मैले के बोलेको छु, मैले के विषयवस्तु अगाडि लिएर आएको छु भन्ने विषयवस्तु इतिहासमा सङ्ग्रह होस् भनेर मैले यो प्रतिबद्धताको रूपमा हामीले प्रकाशन गरेका छौँ। र यसलाई मैले जीवनभर निर्वाचनपछि पनि मेरो प्रतिबद्धताको रूपमा मैले लिइरहनेछु। सुरुमा म त्यो भन्न चाहन्छु। र अर्को विषयवस्तु भनेको चाहिँ अहिले जुन निर्वाचन हुन गइरहेको छ, 1 नम्बर निर्वाचन क्षेत्रका मेरा सहकर्मी साथीले राखिसक्नु भएको छ नीतिगत विषयवस्तु, त्यो विषयवस्तुमा मेरो सम्पूर्ण हिसाबले ऐक्यबद्धता छ। र 2 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा 21 जना उम्मेदवार मसहित हामी छौँ। सबैको आफ्नो विषयवस्तु होला। मैले चाहिँ यो निर्वाचनलाई एउटा नियमित हुने निर्वाचनको रूपमा लिइरहेको छैन। म आफै यो निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि मैले चाहिँ अहिले भाद्र 23 र 24 गते जुन त्यसमा एउटा जेनजी विद्रोह भयो, त्यो विद्रोहपछिको विशिष्ट परिस्थितिमा हुन गएको निर्वाचनलाई चाहिँ नयाँ राजनीतिक निकास दिने हिसाबले र राजनीति सही हिसाबमा आउन पर्छ। संविधानको जुन लिगभन्दा बाहिर देश गइरहेको छ, लिगमा संविधान अनुसार देश चल्नुपर्छ र त्यसलाई चाहिँ हामी अब यो देशको चाहिँ सचेत नागरिकको हिसाबले चाहिँ लानुपर्छ भन्ने हिसाबले चाहिँ यो निर्वाचनमा म उम्मेदवार बनेको छु। मैले धेरै त्यस्तो ठुलो कुरा पनि गरेको छैन। मैले निर्वाचनमा उम्मेदवारी दर्ता गरिसकेपछि म उम्मेदवार बनेको क्षेत्रको 8वटा स्थानीय पालिकाहरू रहेको छ, 8वटामा पुगेको छु। 62 नै वडामा म पुग्न सकेको छैन। तर म यता हाँडीखोला 1बाट म प्रवेश गरेर, मनहरी 1बाट प्रवेश गरेर म उता इन्द्र सरोवर वडा नम्बर 2 राकस खोलासम्म पुग्दाखेरि त्यहाँको वस्तुस्थिति मैले अध्ययन गरेर आम जनतासँग मैले सकेकोसम्म मैले अन्तर्क्रिया गरेर चाहिँ मैले विषयवस्तु 15वटा बुँदामा मैले मेरो प्रतिबद्धता मैले विषयवस्तु चाहिँ किटान गरेको छु। यो विषयवस्तु हिजो अरूहरूले नै उठाउनु भएको छ। मैले यो नयाँ र मैले मात्र उठाएको विषयवस्तु भन्ने छैन। तर म के यहाँ पत्रकार त्योहरूसम्म चाहिँ पेस गर्न चाहन्छु भने प्रतिबद्धता चाहिँ मेरो एकदमै मेरो अडिग प्रतिबद्धता छ। यो चाहिँ कोरा ओठी प्रतिबद्धता होइन। मैले सुरुमै भने निर्वाचन पछि फागुन 21 गते पछि पनि यो देश रहन्छ, मकवानपुर जिल्ला रहन्छ, मकवानपुर क्षेत्र नम्बर 2 रहन्छ, तपाईँ हामी रहन्छौँ। र मैले उठाएको विषयवस्तु म त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ म निर्वाचित हुँदा पनि पराजित हुँदा पनि म लागि नै रहनेछु। मेरो प्रतिबद्धता त्यो छ। त्यस कारणले मैले धेरै नयाँ नौलो विषयवस्तु उठाएको छैन। आम जनताले ठ्याक्कै खोजेको विषयवस्तु सुशासन हो, सदाचार हो। मैले नारै तय गरेको छु, सुशासन र सदाचार मकवानपुरको विकासको मुख्य आधार भनेर म नारै बनाएर प्रतिबद्धता मैले बनाएको छु। यो प्रतिबद्धता चाहिँ नारामा मात्रै सीमित हुने छैन। निर्वाचनपछि पनि म यही भूगोलमा रहेर मैले राजनीति गर्नेछु। जनताको सेवक बन्ने मेरो प्रतिज्ञा छ। म शासक बन्नलाई निर्वाचनमा उम्मेदवार बनिरहेको छैन। म यो निर्वाचनमा चाहिँ जनताको सेवक बन्ने हिसाबले म सहभागी भइरहँदाखेरि चाहिँ निर्वाचनपछि पनि तपाईँहरूकै आँखा अगाडि तपाईँहरूले मलाई देख्न सक्नुहुनेछ, तपाईँहरूले मलाई खोज्दाखेरि भेट्न सक्नुहुनेछ। आम जनतालाई तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने फागुन 21 गतेपछि नै पनि सन्तोष विष्ट मकवानपुर क्षेत्र नम्बर 2 मा रहिरहनेछ। तपाईँहरूको सेवकको रूपमा, तपाईँहरूको साथीको रूपमा रहिरहनेछ भनेर प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
चुनावी प्रचार प्रसारलाई जुन निर्वाचन आचार संहिताभित्र रहेर आजदेखि चाहिँ जुलुस सभा गर्न पाउने भनेर चाहिँ जुन तोकेका छौँ र आजका मितिसम्म पनि, हिजोका मितिसम्म पनि हामी निर्वाचन आचार संहितामै रहेर र हामीले सुसंस्कृत राजनीति गर्नुपर्छ भन्ने हिसाबलाई मनन गरेर जति पनि हामीले गरेका चुनावी प्रचार प्रसार र घर दैलो निर्वाचन आचार संहिताभित्रै रहेर हामीले सम्पन्न गरेका छौँ। आजसम्म हामीले हाम्रो गाडीमा झन्डा पनि हालेका छैनौँ र त्यही किसिमले जनताका घर दैलोहरूमा हामीले पुगेका छौँ। र अर्को कुरा के छ भन्नु होला भने हामी भोलिदेखि हरेक जनताको घरमा हामीले अपिल र प्रतिबद्धता पत्र चाहिँ पुर्याउँछौँ, तर हामी तामझाम गरेर यो चाहिँ अनावश्यक खर्च गरेर र चाहिँ यो बजारै चाहिँ बजारको कानै फुट्ने गरी हामीले माइक बजाएर यो हिँड्ने पक्षमा हामी छैनौँ। हामीले हाम्रा आवाजहरू तपाईँहरूले यसरी नै राखिदिनु भएको छ र त्यसै गरी भोलिदेखि हामीले हाम्रो घोषणापत्र चाहिँ हामीले सबैको घर घरमा सक्दासम्म हामी उहाँहरू उठ्ने बेलामा घरको गेटमा यो हाम्रो घोषणापत्र चाहिँ कम्तीमा हामी 15 गतेभित्र उहाँहरूको गेटमा उहाँहरूले उठेर चाहिँ बढार्न जाँदा चाहिँ उहाँहरूले गेट गेटमा पाउनुहुनेछ र हामीले त्यो किसिमको चाहिँ प्रचार शैली अपनाएका छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ र हामीले अनावश्यक ध्वनि प्रदर्शन गरेर र तामझाम गरेर खर्च गर्ने र खर्च गरेर चाहिँ चुनाव प्रचार शैली हामीले अपनाएका छैनौँ। यो हाम्रो प्रतिबद्धता हो र हामी यसै गरी जाने चाहिँ हामीले निर्णय गरेका छौँ र हामी त्यही अनुसारले अगाडि बढ्छौँ। र भोलि हामीले बिहान 10-11 बजे बुद्ध चोकबाट यो अभियान हामीले सुरु गर्छौँ। हामीले यो अभियान बुद्ध चोकबाट सुरु गरेर हामी लगभग 15 गतेसम्म यो अभियान चलाउँदै गर्दाखेरि यो कार्यहरू सम्पन्न गर्ने र जनताको घर घरमा हाम्रा प्रतिबद्धताहरूलाई पुर्याउने हामीले अठोट लिएका छौँ। र यो सँगसँगै यो हाम्रो चाहिँ एउटा प्रचार प्रसार शैली हामीले परिवर्तन गर्नुपर्छ, सुसंस्कृत राजनीति र यो देखिएको पुराना जति पनि चाहिँ देखिएका व्यथितिहरूलाई चाहिँ यो मार्फत चाहिँ हामीले चिर्नुपर्छ भन्ने हाम्रो नयाँ कार्ययोजना अगाडि बढाएर हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। Thank you.
यसमा चाहिँ मेरो यस्तो छ, यो गाँजाको विषयवस्तु खुला गर्ने विषयवस्तुमा म कानुनको विद्यार्थी हो। मैले नेपालको कानुन मैले राम्रोसित अध्ययन गरेको छु। मलाई थाहा छ नेपालमा गाँजा खेती अथवा गाँजालाई प्रतिबन्ध लगाइएको छ। तर त्यो कुनै बेला जुन बेला गाँजा खेतीलाई प्रतिबन्ध अहिले हामी भोगिरहेका छौँ, योभन्दा अगाडि खुल्ला थियो, नेपाल सरकारले नै लाइसेन्स नै दिन्थ्यो होइन। विदेशी छिमेकी राष्ट्रहरूले दबाब दिएर वा उहाँहरूको सुझावमा कानुन बनाएर त्यसलाई प्रतिबन्ध गरिएको हो। मैले के अवसर पाएँ भन्दाखेरि मैले युरोपका विकसित राष्ट्रहरूको पनि अध्ययन भ्रमण गर्ने अवसर पाएँ। मैले त्यहाँ अध्ययन गरेँ। त्यहाँ व्यवसायिक खेती हाम्रो छिमेकी राष्ट्र चाइनामा पनि भइरहेको छ, विकसित राष्ट्रहरूमा पनि यसको वैज्ञानिक खेती भइरहेको छ। मैले चाहिँ त्यहाँ गाँजा खेतीको विषयवस्तुमा तिनवटा यहाँ उल्लेख गरेको चाहिँ एउटा मात्रै बुँदामा छ। मेरो क्युआर कोड स्क्यान गरेर हेर्नुहुन्छ भने तिनवटा बुँदा मैले त्यहाँ लेखेको छु। पहिलो कुरा चाहिँ गाँजालाई कानुनी रूपमा गाँजा खेतीलाई खुल्ला गर्न सकिन्छ, सक्नुपर्छ। म निर्वाचित भएर गएँ भने मैले संसदमा त्यसको प्रमुखताका साथ मैले कार्य गर्नेछु, नेतृत्वदायी भूमिका खेल्नेछु भनेर मैले त्यहाँ भनेको छु। र अर्को कुराकानी गाँजाबाट यो गाँजा चरेस मात्रै बन्दैन, अन्य त्यसबाट त्यसका चाहिँ रेसाहरूबाट हामीले लगाउने कोट, लगाउने कपडादेखि अन्य अन्य पनि उद्योगहरू स्थापना गर्न सकिन्छ भनेर मैले अध्ययन गरेको छु। त्यो सम्भव छ, त्यसलाई पनि कच्चा पदार्थको रूपमा प्रयोग गर्न सकिन्छ। यदि हामीले गाँजा खेतीलाई खुल्ला गऱ्यौँ भने त्यसबाट हामीले चाहिँ धेरै प्रकारका चाहिँ अन्य कच्चा पदार्थको रूपमा त्यसलाई प्रयोग गर्न सकिन्छ।
त्यस कारणले त्यसलाई खुला गर्नुपर्छ भनेर मैले भनेको छु। र अर्को सँगसँगै मैले के भनेको छु भने त्यसलाई कानुनी हिसाबले त्यसको दुरुपयोग रोक्नको लागि चाहिँ कानुन हामीले खुल्ला गर्ने बनाउँदै गर्दाखेरि त्यसलाई दुरुपयोग रोक्ने पनि हामीले बनाउँछौँ भनेर भनेको छौँ। मैले यहाँ चाहिँ अब आदरणीय पत्रकार प्रताप विष्णुज्यूलाई मैले कोट गर्न चाहेँ। उहाँले भनेको विषयवस्तु चाहिँ अफिम चाहिँ लागु औषधको रूपमा त्यो अन्तर्राष्ट्रिय रूपमा त्यो स्थापित छ, त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्ने हो, त्यसलाई खुला गर्ने होइन। मैले यहाँ उल्लेख गरेको छैन हामी अफिम खेतीलाई खुला गर्नुपर्छ भन्ने पक्षमा छैन, तर गाँजालाई चाहिँ हामीले खुला गर्ने हो। हाम्रो भूगोल, हाम्रो मकवानपुर जिल्ला मात्रै नभएर देशमा विभिन्न ठाउँमा गाँजा खेतीको लागि उपयुक्त वातावरण छ। त्यसमा पनि उत्कृष्ट खालको चाहिँ नेपालको मकवानपुर जिल्लामा भएको हुँदाखेरि चाहिँ गाँजालाई खुला गर्ने हो। र अहिले अफिमतिर लागेकाहरूलाई हामीले खुला गर्ने भने त उहाँहरू गाँजामा स्वाभाविक रूपमा लाग्नुहुन्छ। भनिसकेपछि कानुन बनाएर गर्न हुने र गर्न नहुने विषयवस्तु हामी बनाउन सक्छौँ भन्ने विषयवस्तु छ। अर्को हाम्रो कृष्ण सारथीज्यूले भनेको विषयवस्तु चाहिँ प्राथमिकता निर्धारणै गरेर मैले सूची बनाएको छु। 15वटा बुँदामा विषयवस्तु मैले राख्दै गर्दाखेरि एक नम्बरमा गरिबीको अन्त्य गर्ने भनेर मैले भनेको छु। शिक्षा, स्वास्थ्य, रोजगार मात्रै भनेर भएन, प्राथमिकता निर्धारणै गरेर गरिबीको अन्त्य गर्नुपर्छ। गरिबीको अन्त्य गर्दाखेरि चाहिँ त्यहाँ रोजगार पनि त्यहाँ आउँछ, उद्यमशीलता पनि त्यहाँ आउँछ, आत्मनिर्भर अर्थतन्त्र पनि विषयवस्तु त्यहाँ आउँछ। ती सबैले गरेर चाहिँ गरिबीको अन्त्य गर्ने हो र सबैलाई भनौँ न चाहिँ गरिबबाट भनौँ न धनी बनाउने हो भनेर एक नम्बरमा मैले राखेको छु। त्यसै गरेर शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, कृषिको आधुनिकीकरण लगायतहरूको बुँदा चाहिँ क्रमशः मैले चाहिँ त्यसलाई प्राथमिकताकै आधारमा राखेको छु। अहिले जे जति हाम्रो शैक्षिक अवस्था छ, स्वास्थ्यको अवस्था छ, खाद्य सुरक्षाको अवस्था छ, कृषिको आधुनिकता गर्नुपर्ने आवश्यकता छ, ती विषयहरू क्रमशः हामीले प्राथमिकतामै हामीले काम गर्नेछौँ। मेरो प्रतिबद्धता यही हो। धन्यवाद।
संस्कृत राजनीति गर्नुपर्छ र यो समाज हिजोदेखि नै त्यही प्रवृत्तिबाट आयो र आज यो 84 सालमा हुनुपर्ने चुनाव 82 सालमा भइरहेको छ। यो विषयमा सर्वप्रथम त आम जनताले के बुझ्नु पर्यो भने यो विशुद्ध यो नेपाललाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि भएको चुनाव र त्यहाँ प्रतिनिधित्व गर्ने संसदहरू कानुन बनाउनको लागि जाने हुनाले जनताले चाहिँ यो कुरालाई मनन गर्नु पर्यो पहिलो कुरा। र त्यसले गर्दाखेरि यो स्थानीय तहको विकासको कुराहरू सँगसँगै कानुन बनाउन पर्ने यो चुनाव भएको हुनाले यो चटकी गरेर नाटकी गरेर खेल मैदानमा उठेर घुमेर त्यो कानुन बन्न सक्दैन। त्यहाँ कानुन बनाउनको लागि क्षमता, दक्षता, अनुभव सबै कुरालाई लिएर जान सक्ने मान्छेले, व्यक्ति उम्मेदवारले मात्रै त्यो काम सम्पन्न गर्न सक्छ। तपाईँले भने जस्तै आज भर्खरै म बिहान घर दैलोमा थिएँ। म आज बिहान घर दैलोमा जाँदा पुरानै तरिकाले म ठाउँ लोकेसन त तपाईँलाई भन्न सक्दिनँ, भन्न परेछ भने आवश्यक परे दिउँला, तर तपाईँको त्यहाँ फेरि पुरानै आजैदेखि 4 गतेदेखि आज निर्वाचन कार्यालयले अलिकति चाहिँ अलिक ठुलो सङ्ख्यामा 25 जनाको सङ्ख्यासम्म तपाईँहरू हिँड्न पाउनुहुन्छ, झन्डा प्रयोग गर्न पाउनुहुन्छ भनेर भनेकै दिनदेखि चाहिँ भतेर सुरु भइसकेछ। अब हामी के त्यही भतेर हामी जनताले 4 वर्ष 11 महिना चाहिँ हामीले दुःख पायौँ, छोराछोरीहरू विदेश पठाउनु पर्यो, यो गर्यो, यसले सिद्ध्यायो, पुरानो यो त्यो भन्ने, तर हामी फेरि त्यही परिपाटीमा फर्किने प्रवृत्ति हो भने यो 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 किसिमको चाहिँ प्रवृत्ति देखेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई बिल्कुल चेन्ज गर्नुपर्छ भनेर नै हामीले यो किसिमको गरेका छौँ। अब अर्को कुरा खादामाला सबै हेरिरहेको छु, तपाईँले भने जस्तै पुरानै तरिकाले सबैले लाउनु भएको छ। अर्को कुरा के बुझ्नु होला भने यदि यो परिवर्तन चाहेका हुन् भने, नेपाली जनताले राम जनताले परिवर्तन चाहेका हुन् भने त्यो पुरानै ढर्राको खादामाला चाहिँ 20 गतेसम्मलाई लगाइदिनु होला। 21 गतेदेखि चाहिँ उहाँहरूले एजेन्डा सबै कुरा हेरेर त्योभन्दा फरक मान्छेलाई चाहिँ प्रतिनिधि बनाएर पठाइदिनु होला भन्ने मेरो अपिल पनि हो। अब त्यही संस्कृति, त्यही तामझाम, त्यही हरेक किसिमको प्रवृत्ति र पुरानै ढर्राबाट अगाडि बढ्ने हो भने हामीले सुशासन प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जुन निर्वाचन कार्यशैली हामीले फरक पारेका हौँ। किन हामीले भने प्रत्येकको घर घरमा हामीले बुझ्ने ढङ्गको यो अपिललाई चाहिँ प्रत्येकको घर घरमा हामी पुर्याउँछौँ। त्यो हाम्रो लक्ष्य हो। मैले भने प्रचार शैलीमा परिवर्तन, प्रत्येकको ढोकामा हामीले अपिल पुर्याउने चाहिँ जमर्को गर्नेछौँ। र अर्को कुरा अहिले पनि हामीले समाजमा चाहिँ यो दुर्गम क्षेत्रमा चाहिँ के देख्छौँ भने जति पनि अलिकति बुद्धिजीवी शिक्षित वर्गले नै त्यो समाजलाई चाहिँ अगाडि बढाइराखेको छ र उहाँहरूले हामीलाई यो कुराको के पनि चाहिँ अपेक्षा गरेका छौँ भने कम्तीमा उहाँहरूले चाहिँ यो कुरालाई र उहाँहरूले अध्ययन गरेका कुराहरूलाई चाहिँ स्थानीय जनताहरूलाई त्यही किसिमले चाहिँ सहज ढङ्गले र सरल ढङ्गले र सकारात्मक ढङ्गले चाहिँ प्रचार गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो। त्यसले गर्दाखेरि उक्त समाजलाई नेतृत्व गर्ने, उक्त वर्गलाई नेतृत्व गर्ने, उक्त क्षेत्रलाई नेतृत्व गर्ने सम्पूर्ण आम चाहिँ बुद्धिजीवी बौद्धिक व्यक्तिहरूलाई चाहिँ हामीले गरेको यो किसिमका प्रविधि अपनाएर गरेको निर्वाचन कार्यशैली र निर्वाचन प्रचार प्रसारलाई चाहिँ उहाँहरूले सकारात्मक ढङ्गले त्यस्ता घरहरूमा र त्यस्ता वर्गहरूमा चाहिँ यो सन्देश पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। धन्यवाद।